मेरो खुन खाँदैछ यहाँ आइज। ल त यस्तो भइरहेछ। दाजुलाई हामीले सोचेको छौँ, धेरै राम्रो सोचेको छौँ उहाँलाई। यहाँ पनि तपाईँको we love Malutar भन्ने एउटा बसाइ फेरि बसाइ भइरहेको छ। ल बुढी चाहिँ जान आँटेको ड्युटी, म पनि ड्युटी।
उयो मेरो हेलमेट त सब भिजेछ नि।
कुन त नि हो, दिन चाहिँ टक्क धुम्म लागिरहेछ। म चाहिँ अब ड्युटी गएको। सिजनाको चाहिँ हेलमेट हिजो भिज्यो अरे नि त, त्यो भएर यो हेलमेट लगाएर जाने अरे नि त भनेर भन्दैछ। ल पुरन तुरे, म त ड्युटी लाग्नै पऱ्यो नि अब यो बुच्चा बुच्चीहरूसित।
म ड्युटीबाट आएको नि, फर्केको।
ए फरक किन के भयो?
मिसिन खत्तम भयो नि त।
ए हे खै ओइ किटकिटी खै उठा त ओइ लोभेहरू। छोटो भाइ यो नानीहरूलाई
ओइ एउटा तैँले सुनेको होला हौ, सुनेको थैलो हातको मैलो के गर्नु धनाले, साकार सिनो खाएर बाँच्छु आनन्द मनाले।
मैले के गर्नु धन सागर सिस अन्त
हे साकार सिनो खाएर बाँच्छु नि आनन्द मनले बाँचेको नि।
जाउँ भएन।
जाउँ उकालो, जाउँ उकालो जाउँ न।
हँ जान्न
ल आइपुगेर आउँछु नि, ल ड्युटी जानै पऱ्यो।
ल
मिसिन बिग्रियो अरे?
मिसिन बेगेर धनालाई दिएँ, के मैले बोकेर दिनभरि बोकेर हिँड्नु
अँ त्यो त बिग्रेको चिज है।
बिग्रेजी। ल।
ल ल हिजोको पानीले चाहिँ मुहान अलिक खराब बनाएछ र जाँदैछु मनिष भाइ। म यहाँ केटकेटीहरू चाहिँ स्कुल गएको, नर्बुङको बाटो चाहिँ बन्द भयो भनेर चाहिँ सृजना चाहिँ गएन। हामी चाहिँ हाम्रो त खुल्लै छ नि फेरि एकदम।
हाम्रो त भन्छ बाबु भन्छ। माथि त अर्डर त आयो, माथि गएर हेर्नु पऱ्यो।
आयो हेरौँ अब माथि गएर। हिजो लगातार परेको पानीले गर्दा त पानी पनि खतरा आएको।
लटाक्दैन त पानी बसाइ
बसाइ फेरि बसाइ भइरहेको चारजनाको अगाडि हो, कसरी बस्ने होला अब? फेरि बाटो बन्द, दिशा छैन, अगाडि धुम्म लागिरहेछ फेरि,
बाटो बन्द फेरि। जय माता दी।
अगाडि धुम्म यो खालको फेरि। ल हामी चाहिँ यहाँसम्म, यहाँबाट चाहिँ यता मुनि दामी देख्यो। आज त धुम्मले डुम भइरहेछ। यो चाहिँ रोडको गिटी बालुवा, गिटी चाहिँ दामी ल्याएछ। यो चाहिँ जिरो भन्छ मालुटारको है। अबको केही महिनापछि चाहिँ यहाँ पनि तपाईँको we love Malutar भन्ने एउटा जुन तपाईँहरूले देख्नुहुनेछ है, यहीँनिर बनिनेछ यतातिर। यो जान्छ तपाईँको अप्पर सिमरिङ। अब हामी चाहिँ उकालो जानु, यो डोकनडाँडा गैरी गाउँ जाने बाटो है। यो चाहिँ हामी चाहिँ जान्छौँ यहीँनिर। यो उकालो धुम्म लागिरहेको छ। यहाँबाट चाहिँ प्रायः मजाकै देख्छ नि त, सिलगढीदेखि लिएर सिमरिङ यहाँ मुनितिर यता चियाबारीहरू। ए यहाँ पनि झरेछ, बाँसहरू थियो केहरू थियो। ल हिजो अस्ति यहाँनिर उयो गरेको, हेर्नुहोस् त हल्का चर्किगएको छ, त्यसै पनि यहाँ दबिरहेको थियो। अन्त यहाँबाट यस्तो चर्किरहेको थियो। मुहानमा पानी बिग्रिरहेको छ नि त, आज चाहिँ यो पनि गइदिन्छु म भनेर भन्न थालेँ नि त। त्यो भएर यसलाई पनि साथमा लगेको, एकदम सोसियल। धन्यवाद केटा, यस्तै सधैँभरि सहयोग गरिरहनु।
ओके, धन्यवाद, thank you so much. जय शम्भु।
जय शम्भु। हेर्नु त पाङ्ने खोलाको आवाज कत्रो आइरहेछ होला, ठुलो रहेछ खोला, कत्रो भइरहेछ। ल पाङ्ने खोला चाहिँ हाल भइरहेको छ। मुहान चाहिँ यहाँ माथि छ, कसरी जानुपर्ने अब? यताबाट पनि बाटो छैन।
यो त साह्रै सक्ने अवस्था त लागेन हो।
त्यही त,
यो चाहिँ एकदम सम्पूर्ण गाउँ मिलेर आएर बनाएर जग्गा जस्तो लाग्यो मलाई यो चाहिँ।
त्यही त।
कहाँ जानु छैन।
ल त यस्तो भइरहेछ। ल हामी चाहिँ अब गएको किनभने अलिकति यो जुन यो देख्नुहुँदैछ यो पाइप चाहिँ तपाईँको यहाँ माथिबाट यो एरियाबाट ल्याएर चाहिँ यसो लानुपर्ने भएको छ होइन, यताबाट ल्याएर लानुपर्ने भएको छ र चाहिँ भोलि बगानबाट अब चप्रासीसित मन्सीसित कुरा गरेको छौँ है, पलाबाजीसित, उहाँले एकजना दिन्छु भन्नुहुँदैछ त। त्यो भएर चाहिँ यो पाइप चाहिँ भोलि यस्तो यहाँबाट यस्तो ल्याएर चाहिँ यहाँ तल ट्याङ्कीमा हाल्नुपर्ने होइन, नभए चाहिँ पानी चाहिँ आउँदैछ। अब यसलाई यहाँनिर जोड्नु सकिँदैन, त्यस्तो भइरहेछ नि त। जानु अहिले हेर्नु त यहाँनिर टेक्दा यस्तो गरम गुरुम लडी झरेर यस्तो भइरहेछ अवस्था। अब यहाँनिर यो मात्रै हल्लिँदैछ।
अगाडि हिँड्नु अगाडि।
ल गाइज हेर्नुहोस्, यसले मेरो खुन खाँदैछ। अब यसको मोत कस्तो छ होला अब, यसलाई त म दुई टुक्रा पार्छु नि।
यसको म त्यहाँ कस्तो
यसले चाहिँ मौत कस्तो हुन्छ होला यसको, अब दर्दनाक मौत हुन्छ नि अब। यसले खुनै खुन बनाइहाल्यो मलाई, हल्का चिलाउँदै थियो नि त, अहिले त दुई टुक्रा हुन्छ यो। ल त भिडियो गर्दा यहाँ आइज। ए हे एकछिन
यसको ला ए यहाँ ढुङ्गा ढुङ्गामा अब हातमा हिँडेको त अब
ल त पोलेर खानु
लाइट पनि छ।
पछि त। ल यसले मलाई अलिकति दुःख दियो नि त, यस्तो पाप गर्नु मन त लाग्दैन कि। होस् हौ छोडिदिउँ ल।
ए काट्नु न अरे काट्नु त्यत
होस् होस् होस्, बिचराहरू यसले पनि त उयो हो।
अब त्यो मान्नु पर्छ नि हौ। डल्लो भयो डल्लो
मैले खिच्नु अलिक टाढोबाट खिच्नु, छोडिदिनु।
छोडिदिनु अब। साउन्ड पनि लाग्नु आँट्यो।
त्यही त
धन्न त्यो दिन राम्रो नि हौ, दिन राम्रो नि।
राम्ररी यहाँ निकालिदिनु नि, जुगा लाग्छ यसरी। अब चाहिँ पक्का मुहान बढेछ है, यहाँबाट पनि ओभरफ्लो हुन थाल्यो। ल म सफा गरिराख्छु है त यसलाई। दिन चाहिँ यस्तो भइरहेछ। मामाजी हुनुहुन्छ अगाडि भाइ सकेत भाइ यहाँ माथि आँटा पिस्नु न गेहूँ पिस्नु गएको अन्त। हजुर गएको छैन नि हौ।
काठ बोक्यो बोकेको छैन, म बोक्छु आज त खै
हुन्छ अँ भ्याएन है। त्यहाँ माथि सुँगुर लडाउने अरे नि त। फेरि मामाजी चाहिँ त्यो युनिभर्सल उयो हो नि त, पुजारी, जसकोमा पनि चल्ने क्या अब। ए युनिभर्सल के भन्छ नि त्यसलाई, त्यस्तो। आज चाहिँ हामी हिजो देखाएको त्यो पानी बनाउनु जाँदैछौँ है। है त लाग्दिएको तिनजना दाजुले तेल तुरेको भनेर तेल पुरा लाग्दैछ भनेर भन्दैछ, पैसा निकाल भनेर भन्दैछ हो। दाजुलाई हामीले सोचेको छौँ, धेरै राम्रो सोचेको छौँ उहाँलाई। ल हामी चाहिँ अब यहाँबाट लग्यौँ तिनजना पानी। अहिले तिमी त भिज्छौ, पानी पऱ्यो त अन्त। यहाँबाट जानु छ नि त। ए दाजुको सिक्कल खत्तम। ल हिजोको भन्दा चाहिँ अलिकति घटेछ खोला है। यहाँबाट लानुपर्ने यहाँ खनिवामा। गुड। ल अहिले चाहिँ हामीले यहाँ माथिबाट यो पाइप लगायौँ है, नत्र भने चाहिँ यो खोलाको यस्तो थियो नि त, यस्तो थियो। अहिले चाहिँ अब यस्तो लगेर यहाँ फाँडफुँड बनाएर यो दुईवटा रुखको यस्तोबाट ल्याएको छौँ है त। अब चाहिँ बर्खामा पनि बगाउँछ भन्ने डर चाहिँ भएन है। तिमीहरू कस्तो हतारिएको यार। आज चाहिँ छ बेलुका रचेको मासु है। आज चाहिँ बेलुका यो खानुपर्छ। यसमा चाहिँ कुखुरा पनि छ कि, तर कुखुरा आज नखाने। अहिले पानी आएर अहिले चाहिँ अलिक रहिरहेछ। भ्यू चाहिँ यस्तो भइरहेछ है। मेरो बुढीले चाहिँ यहाँ के गर्दैछ? अह, के गरेको?